दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला एकजना दाई उमेश तामाङ हुनुहुन्छ हामीसँग। तपाईँले सामाजिक सञ्जालमा केही दिन अगाडि देखेको मानिस हो, जो उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ शारीरिक रूपमा र उहाँको श्रीमतीले विवाह गरेको 2 वर्षपछि एउटा सानो बच्चा छोडेर उहाँलाई आज एक्लै बनाएर जानुभएको छ। उहाँको सबै कुरा थाहा हुँदाहुँदै पनि उहाँसँग विवाह गरेर अहिले आएर एउटा सानो बच्चा जो भर्खरै 10 महिनाको बच्चालाई दुधे बालकलाई छोडेर चाहिँ उहाँ जानुभएको छ। सँगसँगै उहाँका जुन आउने सरकारले अपाङ्ग बाबत दिने जुन खर्चहरू सबै उहाँले चलाइरहनु भएको थियो र अहिले भएका केही जम्मा भएका पैसाहरू पनि लिएर उहाँ फरार हुनुभएको छ। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। र दाइको गुनासो आज हामी लिएर आएका छौँ। खास उहाँहरूको सम्बन्ध के थियो, उहाँले छोड्नुको कारण के होला भन्ने कुराहरू आज हामी प्रस्तुत गर्न चाहन्छौँ, ताकि समाजमा यस्ता घटना नदोहोरियोस् जो एउटा व्यक्तिसँग आइसकेपछि, सम्बन्ध गाँसिसकेपछि बिना कारण चाहिँ त्यत्तिकै एक्लो बनाएर जो एउटा सानो बच्चा छोडेर जानुभएको छ। खास कारण के के हुन सक्छन्, के भएर चाहिँ भयो र अब चाहिँ के गर्न सकिन्छ, दाइको भनाइहरू के छन् भनेर हामी बुझ्न आएका छौँ। दाइ, खास चाहिँ तपाईँहरूको सम्बन्ध चाहिँ 2 वर्ष अगाडि बिहे भएको है?
हजुर, 2 वर्ष अगाडि।
खास 2 वर्ष अगाडि बिहे भयो र उहाँले 2 वर्षसम्म चाहिँ बस्नुभयो र अहिले छोडेर चाहिँ खास किन जानुभयो होला उहाँले?
त्यो छोडेर अब कसरी गयो, के गर्यो त्यो मलाई थाहै पनि छैन होइन। हामी चाहिँ सुतिरहेको थियौँ। अब बिहान त्यही 5:30-6 बजीतिर होला ऊ उठेर चाहिँ गएको रहेछ। मैले ओढेकै ब्ल्याङ्केट अनि सिरानीको खोल अनि तन्ना अनि त्यसपछि एउटा सिसाको गिलास पनि छैन।
ए, लुगा भाँडाहरू समेत लिएर जानुभयो?
हजुर, त्यो लिएर गएको रहेछ। अब कहाँ गयो, यो ठाउँमा गएको भनेर अहिलेसम्म थाहा पाएको छैन। 2 महिना लगभग हुन लागिसक्यो। त्यो अहिले त्यो गएकोदेखि बच्चा चाहिँ एकदमै बिमारी भएर मैले अस्ति एम्बुलेन्समा हालेर यता लिएर आएको हो। योभन्दा त्यो गएपछि चाहिँ मैले सक्दिनँ होला जस्तो लागेर चाहिँ गाउँ पठाएको थियो। गाउँ पठाएर बिमारी भयो। बिमारी भइसकेपछि चाहिँ मैले, मेरो सानो भाइ छ 10-12 वर्षको, अनि मैले यहीँबाट एम्बुलेन्स पठाएर चाहिँ छोरीलाई यता काठमाडौँ ल्याएर हस्पिटल ल्याएर अनि उपचार गरेँ। तर अझै पनि पुरा ठिक त भएको छैन, हल्का अझै पनि बाँकी छ। त्यो भएर चाहिँ मलाई एकदमै गाह्रो भएको छ। मसँग उसले मेरो भत्ता आउने पैसाहरू चाहिँ जे होस् कोठा भाडा तिर्ने यताउति गर्यो। लकडाउनभरिको 14,800 पैसा लिएर आयो र अनि त्यसमा चाहिँ अब त्यसले सबै गर्यो र अनि त्यसपछि त्यो गरिसकेपछि चाहिँ अब अझै पनि लकडाउनले गर्दाखेरि 2 महिनाको कोठा भाडा थियो, त्यो चाहिँ मेरो तलब आएपछि तिरौँला भनेर गरेको थियो। त्यो गर्दा गर्दै चाहिँ उसले चाहिँ 81 कोठा भाडा त के मेरो खल्तीमा 1 रुपियाँ पैसा नराखिकन चाहिँ हिँडेको हो। मेरो खल्तीमा भएको भनेको जम्मा 10 रुपियाँ पैसा रहेछ। त्यसले छोडेर जान साथ चाहिँ मैले मेरो बहिनीलाई फोन गरेर ल बुहारीले छोडेर भाउजूले छोडेर गएछ, छोरीलाई दुध किन्ने पैसा छैन, पैसा लिएर आऊ भन्दाखेरि मेरो बहिनीले 1000 रुपियाँ पैसा ल्यायो। अनि त्यो ल्याएपछि अब मैले के गर्ने त, म एउटा हिँड्न नसक्ने, म अपाङ्ग छु। त्यही भएको नाताले चाहिँ मैले अर्को मिडिया पनि बोलाएको थियो पहिला फर्स्ट सुरु मैले मिडिया बोलाउँदाखेरि चाहिँ अनलाइन टिभी नेपालको दाइ र दिदी आउनुभएको थियो। उहाँ दिदीहरूले भिडियो गर्नुभयो। भिडियो गरेर चाहिँ मलाई केही सहयोगहरू उठ्यो अलिअलि। सहयोगहरू उठाइसकेपछि ठ्याक्क छोरीको लागि उपचार गर्न चाहिँ ठ्याक्क पुग्यो है।
कि छोरी पनि बिरामी भन्नुभएको छ, के छ छोरीलाई, के भएको? सानो छोरी रहेछ होइन?
छोरी चाहिँ पुरै घाउ आउने के, धेरै घाउ आउने, अनि मलाई सुत्न पनि दिँदैन, अझै पनि सुत्न दिएको छैन। आज भोलि त झन् धेरै रुने गर्छ। मलाई छिमेकीहरूले पनि भन्छ आज भोलि पहिलाभन्दा आज भोलि चाहिँ धेरै रोएको छ, बच्चालाई धेरै के भएछ के हो, एकचोटि जचाउन लैजाऊ भनिरहेछ। तर मैले अस्ति पनि जचाएको हो। जचाएर चाहिँ लिएर आउँदाखेरि चाहिँ एलर्जीको घाउ बिग्रेको छ भन्ने कुरा, यो घाउ पुरै ठुल्ठुलो थियो, ज्यानभरि नै थियो। अनि त्यो मैले औषधिहरू ल्याएर यताउति गर्दाखेरि चाहिँ अलिक ठिक भयो। त्यो ठिक भयो। त्यो ठिक भएर पनि आजभोलि चाहिँ खोइ त्यस्तो घाउहरू त त्यति धेरै छैन, तर भए पनि रुनु चाहिँ धेरै रुन्छ आजभोलि।
जस्तो तपाईँलाई श्रीमतीले छोडेर चाहिँ किन गएको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
मलाई किन गएको भन्दाखेरि चाहिँ यो एकजना त्यहीसँग काम गर्ने एउटा भैया थियो।
के काम गर्नुहुन्थ्यो उहाँले?
घरको काम गर्थ्यो।
ए, ज्यामी काम गर्नु?
ज्यामी काम होइन, यस्तो सरसफाइमा साहुको घरमा काम गर्थ्यो र एउटा भैया थियो।
ए।
त्यो भैयाले आज रातिको 10-11 बजी फोन गरेको थियो, भोलि बिहानै आऊ भन्यो त्यसले।
तर मैले कहाँ हो भनेको भन्दाखेरि चाहिँ काममा भन्यो बुढीले। काममा भनेपछि चाहिँ अब आफ्नो टाइम हुन्छ नि, टाइमै तोकेको टाइममा जाने हो भनेर मैले भन्दाखेरि चाहिँ त्यस्तो भन्थ्यो मैले। अनि भयो नि अब भोलि काम धेरै छ भन्थ्यो, कामै नगरेर त्यहीँबाट मान्छे हरायो कि।
बिहान चाँडै काममा जान्छु भनेर अघिल्लो दिन राति फोन गरेको थियो।
फोन गराएको थियो एकजनाले।
त्यो मान्छे चाहिँ को हो, चिन्नुहुन्छ त्यो मान्छेलाई?
त्यो मान्छे यहीँ आउने जाने गरिरहन्थ्यो, उसलाई यहाँ पुर्याउने यताउति गरिरहन्थ्यो। अहिले मैले रिपोर्ट त्यो केटालाई पनि मैले रिपोर्ट गरिसकेपछि चाहिँ त्यो केटा पनि भागिसक्यो।
कहाँको मान्छे त्यो केटा चाहिँ?
त्यो केटा कहाँको थाहा छैन, यो भैया हो क्या, मधेसी कुक काम गर्छ त्यो। अनि त्यो दुईजना खोइ।
भनेपछि त्यो मान्छेले पहिला पनि पुर्याउन आउने यताउता थियो।
हजुर त्यो थियो। अनि त्यो थियो, मलाई चाहिँ त्यस्तो लाग्दैन थियो, अब होला नि अब काम गर्ने मान्छेहरू गाह्रो साह्रो पर्दाखेरि आउँछन् भनेर मैले त्यो सोचेर बसेको थियो। तर खोइ कि न त्यसले नै लग्यो हो कि अब त्यसले नलगेको भए मैले चौकीमा रिपोर्ट हालेपछि त्यो आउनुपर्ने। अहिले पुलिसहरूले फोन गर्दाखेरि पनि त्यो मान्छे चाहिँ फोनै उठाएको छैन अरे।
ए भनेपछि अनि अहिले त एक्लै हुनुहुन्छ, सानो नानी पनि हुनुहुन्छ, अर्को बाबु पनि छ है।
हजुर बाबु पनि छ।
तपाईँहरूको अलिकति पुरानो कुरा जोड्न चाहेँ, तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो?
मेरो यो कान्छीसँग चाहिँ हामी पहिला फेसबुकमै बोलेको हो, 2 वर्ष जति, 2-3 वर्ष जति हामी फेसबुकमा बोल्यौँ। र मैले बिहे गर्छु, तिमीलाई बिहे गर्छु भन्ने प्रस्ताव पनि राखेको होइन। जे होस् हामी एउटा नाताले बोलिरहेको थियौँ, साथीको रूपले बोलिरहेको थियौँ। बोल्दा बोल्दा चाहिँ त्यसले के भन्यो, दुःखको कुराहरू धेरै सुनाए। सासूले निकालिदियो अरे घरबाट, अनि बुढा हो सासूले निकालिदिएको अरे, अनि बुढाले खुकुरी हान्न आउँछ अरे भनेर भन्थ्यो।
भनेपछि उहाँ पनि पहिले बिहे गरेर बस्नुभएको थियो।
अनि तर भए पनि मैले मसँग आऊ त भनिनँ त्यतिखेर पनि। ठिक छ, जे जस्तो भए पनि तिमीलाई हेला गर्छ भने तिम्रो दाजुभाइ तथा बाउआमालाई कसैलाई भन, माइत खलाकलाई भन, तिमीलाई केही त गर्लान् नि, साथ सहयोग दिन्छन् नि भन्दाखेरि चाहिँ बस्दैन म योसँग, एक बस्दैन दुई बस्दैन भन्यो। ठिक छ त्यसो भए त ल तिमीले गरेर खान सक्छौ भने आउन त भनेर मैले भन्दाखेरि चाहिँ ऊ आफै आएको, मैले लिन पनि गएको होइन।
ए भनेपछि फेसबुकबाट कुरा भएर तपाईँहरूको विवाह भएको थियो।
हजुर।
अनि सुरुमा त राम्रै थियो, खास कुरा चाहिँ कहाँनिर गएर चाहिँ बिग्रियो तपाईँहरूको खास?
कुरा कहाँनिर बिग्रियो भने पहिला त्योसँग काम गर्ने अर्को भाइ थियो, त्यो भाइ चाहिँ घर गएको भएर त्यो भैया अर्को कुक ल्याएछ साहुहरूले। त्यो कुक आएकोदेखि चाहिँ दुई चारजना मान्छे भाग्यो भाग्यो गरिरहन्छ क्या। त्यो यो दुईजनाले अब अर्को हुँदाखेरि चाहिँ त्यस्तो थिएन, राम्रै थियो। अहिले यो अर्को मधेसी आइसकेपछि चाहिँ त्यो मधेसीले चाहिँ फकाइ फुलाइ गरिदिने, यताउति काममा पनि नआऊ भनिदिने, घरि मेरो साथीको गोडा खाली हुन लागेछ, यस्तो सामानहरू अब के गर्ने होला के गर्ने होला यस्तो उस्तो भनिरहेको थियो मलाई। तर त्यही कारणले चाहिँ मेरो बुढीलाई त्यसले आन्दै काम लगाइदिएर त्यही कोठातिर राख्यो हो कि जस्तो नि लाग्छ कि, त्यही भएर।
जस्तै अनि त्यो जुन भैया भन्नुभयो त्यो चाहिँ त्यो ऊ मान्छे त्यो घरमा काम गर्थ्यो?
त्यही घरमा सँगै काम गर्थ्यो।
ए भनेपछि काम गर्ने दुईजना अहिले चाहिँ तपाईँलाई लाग्छ उहाँलाई नै लगेको जस्तो।
हजुर हजुर। पुलिसले पनि भन्छ कि 100%मा 99% त्यो नै भइसक्यो भनेर भन्छ कि त्यो।
अनि अब चाहिँ के गर्ने तपाईँको सोच छ अब चाहिँ?
अबको सोच भनेको मेरो अब मेरो म हुन त मैले मेरो बुढीको कमाइ खाएको भनेको यो लकडाउनदेखि हो। योभन्दा अगाडि म काम गर्थ्यो। लकडाउनभन्दा अगाडि मैले काम गरेर कोठा भाडा तिर्ने, खाना लाउन सबै मैले गर्थ्यो। त्यो भएपछि चाहिँ अहिले लकडाउन भइसकेपछि मेरो नाका बन्द भयो, चाइना नाका बन्द भएपछि हाम्रो काम सबै बन्द हुन्छ। त्यो बन्द भइसकेपछि चाहिँ म त्यतिकै बस्न त म त्यतिकै पनि बस्दैन घरमा। उसको म त हाम्रो यहाँ एकजना दिदी हुनुहुन्छ चेली है, म उहाँकै अगाडि भन्न चाहन्छु। भित्री लुगा पुरै भित्री लुगादेखि बाहिरी लुगा सब मैले धोइदिने, यो गलाइजाहरू सब मैले गरिदिने हो, श्रीमतीको सबै मैले गरिदिन्थेँ।
श्रीमतीको तपाईँले?
म घरकै काम गर्थ्यो, किनभने मेरो काम छैन, बुढी अब बाहिर काम गर्छ, थकाइ लाग्छ यस्तो उस्तो भनेर चाहिँ खाना पनि मैले भुइँमा राखेर चाहिँ पकाएर दिने हो लकडाउन भइसकेपछि सब।
ए घरमा सबै आफै आफै काम गर्नुहुन्थ्यो।
हजुर हजुर, सबै मैले तरकारी ल्याइदिने चाहिँ उसले गर्थ्यो, त्यति म बाहिर जाँदैन थियो। जब यो मेरो बुढी बाहिर हिँडिसकेपछि चाहिँ मलाई के भयो होइन, मलाई नि अब जानै पर्ने बाध्यता भयो। म व्हिलचेयरमा गएर चाहिँ के सामानहरू लिएर आउँछु अनि पकाएर दिन्छु बच्चाहरूलाई।
ए एउटा सानो बच्चा, अर्को के ठुलो बाबु कति वर्षको हो?
ठुलो वर्ष 7 वर्ष भयो।
7 वर्षको। र यतापट्टि सानो नानी हुनुहुन्छ, हामी तपाईँलाई एकछिनमा देखाउँछौँ। भर्खरै 1 वर्ष पुग्न लाग्नु भयो होइन?
हजुर हजुर
जस्तै अब चाहिँ बच्चाहरू सानसाना छन् होइन, अब ऊ के अरे श्रीमतीको खोजी कार्य पनि भइरहेछ।
हजुर हजुर।
जस्तै अब चाहिँ यो बच्चाहरूलाई हुर्काउनलाई अथवा उहाँलाई ल्याउने अथवा के हुन्छ तपाईँको कुरा चाहिँ अब?
अब मैले अब उसलाई ल्याउने भन्ने कुरा भन्दा नि अब त्यो त सायद अब यही यस्तै बच्चालाई त छोडेर गयो भनेपछि त त्यो त फर्केर आउला जस्तो त मलाई लाग्दैन। अब माइत खालको मेरो ससुरालीहरूले चाहिँ के भन्छ, अब भोलि पर्सि मलाई नै भन्छ होला, अब तिम्रै पासबाट गएको तिमीले निकाल्नुपर्छ भनेर मलाई के रिपोर्टहरू पनि हाल्न सक्छ होला भन्ने हिसाबले मैले खोजेर गरिरहेको छु। तर भए पनि उसको मन हो, आएर आफ्नो दुधे बालकलाई हुर्कायो भने ठिकै छ, आए पनि म स्वीकार्छु।
आफ्नो सानो बच्चालाई हुर्कायो भने ठिक छ होइन?
हजुर।
ओके। र अन्तिममा जस्तै उहाँले यो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई के सन्देश दिनुहुन्छ तपाईँ चाहिँ? जस्तै उहाँलाई घर आइजिए होइन अथवा कता खास के भनेर उहाँलाई चाहिँ?
उसलाई त म के भन्नु, अब उसले यो भिडियो हेरिरहेछ भने पनि उसको मन पग्लिनु पर्ने हो, किनभने यस्तो बिजोग भइरहेछ घरमा। बच्चालाई मैले के गरेर, बुढा त त्यस्तो छ, बुढाले के गरेर बच्चालाई उ गरेर होला भन्ने त्यसको पनि हुन्छ नि, त्यो हुन्छ। त्यो भएर उसले सम्झेर आयो भने आओस्, र त्यो म आउँदिनँ म लुकी लुकी नै हिँड्छु भने पनि मेरो यहाँ सम्पूर्ण दिदीबहिनीहरूले हेर्नु भइरहेछ, उहाँहरूले कोही कसैले चिन्नु भएको छ भने चाहिँ पक्कै पनि खबर गरिदिनुहोस्, म उसको बाबुआमासम्म उसको भेट गराइदिन चाहन्छु। त्यही हो, म त्यही भन्छु।
हुन्छ, तपाईँको श्रीमतीले जस्तै सानो बच्चालाई हुर्काओस्, हामी पनि चाहन्छौँ। यहाँलाई अब केही दर्शक श्रोताहरू हामी एउटा सानो बच्चा देखाउन चाहन्छौँ। नानु अलि यता
छोरी आउनु आउनु यता आउनु।
यता आऊ।
दाइ जस्तो होइन, अब चाहिँ तपाईँले श्रीमती पनि हुनुहुन्न, लकडाउन पनि छ, अनि कसरी चाहिँ गरेर खाइराख्नु भएको छ? तपाईँ काम गर्न पनि सक्नुहुन्न एक त।
अब मैले कसरी के गर्ने भनेर त म यसरी अब बसिरहेको छु है। अब मैले अहिले काम गर्ने अवस्था मेरो पनि छैन, एउटा बच्चा हेर्ने ऊ पनि छैन। अब खानाको भनेको त अब खानाको हो, चामल छ, ठिकै छ, 1-2 महिना चलाउँला। अब दसैँ आयो होइन, दसैँ आयो, बच्चाहरूलाई लुगा के किनिदिनु पर्ला भन्ने गर्थ्यो बुढीले। अब दसैँमा त हामीलाई साहुले सबै लुगा हालिदिन्थ्यो अरे, हालिदिने रे, अब ठिकै छ हाम्रो तलब बच्छ भन्ने कुरा गरिरहेको थियो। तर एक्कासी त्यसले त्यसरी छोडेर जाँदाखेरि चाहिँ मलाई यस्तो रुन मन लागिरहेको छ कि, यस्तो दिमागमा सोचिरहेको छु कि, तर त्यसले जे जस्तो गरे पनि अहिले छोडेर गयो, ठिकै छ। जुन चाड आउँदैछ त्यो चाडमा मेरो यो सानो नानीले छोडेर गयो, ठिकै छ, त्यसले छोडेर पनि केही भएको छैन। मेरो दर्शकहरूले दिदीबहिनीहरूले चाहिँ सक्नुहुन्छ भने है, सक्नुहुन्छ भने यही नानीलाई हामीलाई अब अलिअलि अब सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। किनभने अब अर्काको घरमा बसिरहेको छु, कोठभार तिर्नु छ, खानु छ, त्यही भएर चाहिँ केही महिनाको लागि म अब मात्रै बस्छ होला यहाँ। अब यसरी बसेर त कामै छैन नि, त्यही भएर चाहिँ मैले मिडियाहरूलाई नि बोलाउने गर्छु। र अनि त्यसलाई सकेसम्म पुलिसले पनि भन्छ कि, पुलिसले चाहिँ के भन्छ, पुलिसले भन्दा नि हामीले भन्दा नि मिडियाहरूले चाहिँ छिटै समाउँछ, मिडियाहरूले चाहिँ छिट्टै उसको हातमा पुग्न सक्छ भन्ने कुरा गर्यो। अनि त्यही भएर चाहिँ मैले मिडियाहरूलाई बोलाउँदै अनि जे होस् अलिअलि सहयोग पनि आइरहेछ, आएको थियो अस्तितिर। अनि त्यही भएर त्यही सहयोगले चाहिँ मैले छोरीको उपचार गर्न सक्यो र नत्र भने मेरो छोरीलाई के हुन्थ्यो होला त्यो त मलाई थाहा छैन है। त्यो भएर चाहिँ मैले जे होस् चलाइरहेको छु अहिलेसम्म चाहिँ धेरै।
हुन्छ, यो सानो छोरीलाई चाहिँ जो एउटा सानो नानी जो मात्र 1 वर्ष पुग्न लाग्नुभयो र यो सानो नानी जो दृश्यमा देखाएको नानी जो यति बेला चाहिँ आमाको ममताबाट टाढा छिन्, जो चाहिँ भर्खरै दुधे बालक जो 5 वर्षसम्म त बच्चाले आमाको दुध खानै पर्ने भने 2 वर्ष त निरन्तर र त्यसपछि भने अन्य पौष्टिक र आमाको दुध खुवाइराख्नुपर्ने भन्ने छ। तर 1 वर्षको मात्रै यो सानो नानी जसले चाहिँ आमाको ममताबाट टाढा रहनु परेको छ। कृपया तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो बच्चा सम्झेर आफ्नो बच्चाको लागि, बच्चाको भविष्यको लागि, बच्चाको मायाको लागि फर्केर आइदिनु होला। र दर्शक महानुभावहरू, यो सानो बच्चालाई जो जहिले बिरामी भइरहेको छ र सँगसँगै उहाँलाई शरीरभरि यो घाउहरू देख्न सक्नुहुन्छ, उहाँको उपचारको लागि उहाँ दाइ पनि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, काम गरेर त्यस्तो राम्रोसँग काम गर्न सक्नुहुन्न। कृपया तपाईँहरूले सक्नुहुन्छ भने थोरै थोरै सहयोग गरिदिनु होला। सहयोगको लागि हामी धेरै आग्रह गर्न चाहन्छौँ तपाईँलाई।